आजको यात्रा सुरु हुन्छ। अब
लाग्यो है।
आज हामी झापाको बिर्तामोड जानेछौँ। लास्टै गर्मी छ, उपाय नलाग्ने गरी गर्मी।
लु शान्ति छ। बखरा पर हुँदैछ।
यो कालोपत्रे नहुँदा पनि गाह्रो, खच्चीमा कालोपत्रे हुँदा पनि सबै बाटोमा हिँड्दा तातेर राप मात्रै आउँदो रहेछ।
संसार सबैलाई बजार छ।
यो हाम्रै ठाउँ हो, हरियाली छ अहिले, बाटो पिच छ, आनन्दले हिँडिन्छ, तर गर्मी चाहिँ लास्टै छ, लास्टै धेरै।
हामी नेपालको भयङ्कर दाइ हो, अरू भेटहरू पनि हुन थालेछ।
यो बिरुको पुलको अवस्था चाहिँ लास्टै नाजुक छ, बार पनि छैनन् छेउमा, अनि भत्केको पनि छ, होचो पनि छ, पानी पनि जम्छ।
के पारा माटो लगेर मजाले राख्दैछ।
हेरौँ तै बनिँदैछ यहाँ पुल लडेर।
अब यो छुच्चा पार्नलाई राख्दैछ। रुखको बेपरीको त सबै बस्ने जस्तो हुन्छ, कति शीतल हुन्छ। हेर्नलाई हो कि मलाई जा भने हो कि। यो हो शनिश्चरे बजार। झापाको पुरानो बजारमा आउँछ। अहिलेको विकास भएर एकदम राम्रै छ। यो शनिश्चरेको पुल चौरा यदीमा जान्थ्यो भोलि। अब यहाँदेखि यता अर्जुनधारा, यता जयपुर, यता लाग्दा पछि देब्रे लाग्दा बिर्तामोड, यता दाहिने पश्चिमबाट पछि छिरेर चारपानी बनिन्छ, कहिले बनिन्छ, कति बनिन्छ थाहा छैन। बनिने चाहिँ बनिँदैछ बाटो, राम्रो बनिँदैछ। लगिदिनु छ ब्याङ्कबाट।
यो चाहिँ शनिश्चरे बिर्तामोडको रोड हो। यो चाहिँ किन हो के पारा नमिलेर हो, साह्रै धेरै वर्ष भयो, कहिले पुरै राम्ररी पिच लाग्दैन, अलिकति लाग्छ 50 मिटर, अनि फेरि त्यो नभत्किन्जेल लाग्दैन फेरि। अहिले चाहिँ निकै काम भएको छ, यो बाटो बन्द पनि छ, फराकिलो भएको छ। अब हेरौँ अब चाहिँ राम्रो बाटो हिँड्न पाइन्छ कि हो। अगाडि हेर्नु होला कस्तो खराब छ,
200 मिटर बनिन्छ अनि 2 वर्ष पछाडि तलतिरबाट सुरु हुन्छ, अनि
गाह्रो छ। यहाँदेखि गिटी हालेको रहेछ, अब यो गिटीबाट चढेर जाँदा गाडी चिप्लिन्छ, गाह्रो छ, गाह्रो छ।
गिटी त चौतारीबाट छिरेको, म त बिचैबाट हिँड्ने।
यहाँदेखि बन्द रहेछ फेरि बाटो, अब फेरि भित्रबाट छिरेर जानुपर्ने पो हो। हैरान, कहिले बनिसक्छ र हिँड्नु यो बाटो, सरर हिँड्न पाइने कहिले हो।
गाह्रो बनायो त यस्तोबाट उता छिर्नु पऱ्यो गएर। यो बिर्तामोडै नगई भएको छैन हो, अलिकति खुल्ला भयो त यताबाट जानु पऱ्यो।
बाटो यस्तो बाटो शीतलै हुन्छ हौ। यो रुख बिरुवा भएपछि केही शीतल फर्किहाल्छ। अर्जुनधारा वान गेट छाता चोक भनिरहेको छ। छाता चोक।
गेट त राम्रो बनियो, तर यो गेटमा त्यो कटेर जाँदा नि त्यो खबिल्टा हेराउँदै खबिल्टा अगाडि आमा आन्द्रै चुडिन्छ, आन्द्रा आन्द्रा। यस्तै छ हाम्रो गाउँ, हाम्रो ठाउँ। यो बाटो चाँडैभन्दा चाँडै बनियोस्, राम्रोमा हिँड्न पाइयोस्, सहज होस् सबैलाई। यहाँसम्म भिडियो हेर्नुहुने हजुरहरू सबैलाई धन्यवाद दिँदै च्यानललाई सब्सक्राइब गरेर जोडिनु हुनेछ।
यहाँ पानी हालेको रहेछ भरि, सबै एउटा बस्नु पर्छ। खोबेल्टो छ अगाडि, पानी उठ्छ, धुलो उठ्छ भुर्र। पानी हाल्यो भने खोबेल्टा भरि पानी हुन्छ, अनि बाटो देखिँदैन, छम्मै पसिन्छ अनि पानी। त्यो अवस्थामा के गर्ने? कत्रो पो बाटो यार।